हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। फेरि पनि म उपस्थित भइसकेको छु तुलसी थापा मगर कृषि प्राविधिक। र आज म एकदम भिन्नै किसिमको होइन एउटा टपिक्स लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह एन्ड प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला भन्दै आजको टपिक्सतिर लागेँ है। टपिक्सतिर आज टपिक्स रहेको छ, मैले यो प्राविधिक ज्ञान मात्र भनिरहेको छु है। यो मैले किताबी ज्ञान भन्दा पनि प्राविधिक ज्ञान चाहिँ लिएर आएको छु है त। काटछाट है, मैले आजभोलि देखिरहेको छु होइन, गाउँतिर के छ त भन्दाखेरि सुन्तला होइन, फलफुलहरू जे चिज पनि सुन्तला जातकादेखि लिएर हरेक कुरा फलफुल बिरुवाहरू लगाउनु भएको छ होइन। जस्तै ओखरहरू होइन, कागतीहरू, म्याक्सिमम् त अहिले त कागतीहरू एकदम बढी देखिरहेको छ कि म फिल्डमा हिँड्दै गर्दा होइन। म यहाँ स्थानीय तहमा काम गर्दैछु भने हरेक भिडियोमा चाहिँ भनिरहेको छु होइन, र यो भिडियोमा चाहिँ अघि भनेन है। म स्थानीय तहमा जुन काम गर्दै गर्दा म फिल्ड हिँड्ने गर्छु, तब मैले यो काटछाट एकदम कम देखिरहेको छु क्या होइन। अट्टै नअट्टै हाँगा बिगाहरू गरिरहेको छ। अनि कृषकलाई मैले भन्छु क्या होइन, देख्ने बित्तिकै मैले भनिरहेको हुन्छु, हजुरले यसरी यसरी गर्नु, यो काटछाट, यो हाँगा फाल्नु, यसरी फाल्नु, इफ हजुरलाई अप्ठ्यारो पर्छ, गाह्रो हुन्छ भने होइन मलाई पनि बोलाउनु, म हजुरलाई हेल्प गर्छु है। तर यसरी चाहिँ झिङ्रिङ्ग तरिकाले अट्टै नअट्टै हाँगा बिगा आएको छ होइन, यसरी चाहिँ नराख्नु है। किन भन्दा यसको फाइदा बेफाइदा मैले उहाँहरूलाई पुरै बताइरहेको हुन्छु क्या है। र यो भिडियो पनि बताउन चाहन्छु, जुन होइन हाँगा बिगा धेरै भएर जिङ्रिङ्ग भयो भने के हुन्छ त भन्दाखेरि होइन, एकदम फल सानो लाग्छ होइन, कागती होस् या सुन्तला होइन, या जेसुकै होस् एकदम सानो लाग्छ होइन, अनि फल सानो लाग्छ। अर्को कुरा धेरै गुजुम्मै फल चाहिँ फलेको हुन्छ, एउटा हाँगामा धेरै फल्यो भने त्यहाँनिर हाँगाहरू एकदम भाँचिएको लछारिएको जस्तो हुन्छ होइन। जसले गर्दा एकदम अट्टै नअट्टै हाँगाहरू हुन्छ नि त, सबै हाँगामा त फल्दैन होइन, सबै हाँगाले के हुन्छ खाद्य तत्त्वहरू लिएर आएको हुन्छ होइन, जुन खानाहरू खाइरहेको हुन्छ, जसले गर्दा फललाई पर्याप्त मात्रामा पोसिलो खाद्य तत्त्व पुगिरहेको हुँदैन, पानीदेखि लिएर घाम होइन हुन्छ नि। कतिपय त्यो एकदम झिङ्रिङ्ग होइन अट्टै नअट्टै हाँगा छ भने के भयो त भन्दाखेरि जताततै एकदम फल दिने हाँगामा त्यो प्रशस्त रूपमा होइन एउटा यो घाम क्या होइन, प्रकाश पनि परिरहेको हुँदैन, जसले गर्दा त्यो बिरुवा एकदम कमजोर होइन, फल नै पोसिलो नहुन पनि सक्छ है। त्यसकारण चाहिँ एकदम त्यो हामीले काटछाट गर्नु आवश्यक छ है त। मैले आज पहिले फिल्डमा गएको थिएँ, अनि मैले धेरैजनाले मैले देखेँ होइन, आफ्नो एरिया मात्र होइन कि मैले जहाँ पनि होइन, जस्तै म 4 नम्बर वडामा काम गरिरहेको छु भने 5 नम्बर 6 नम्बरमा कुनै कारणवश यतिकै हिँड्दाखेरि पनि होइन, हिँड्दै गर्दा पनि मैले उहाँहरूलाई भनिरहेको हुन्छु, देखिरहेको छु भने काटछाट यसरी गर्नुहोस् है, हजुरको काटछाट गर्ने बेला भयो भनेर भनेको हुन्छ। खासमा त होइन यो माघ महिनामा होइन, माघ महिनामा काटछाट गर्नु अति राम्रो के होइन। यति बेला हाम्रो फलहरू लगभग लगभग टिपेर सकिन लाग्यो है। काटछाट त कति बेला गरिन्छ भन्दा जुन फलहरू टिपेर सकिन्छ नि त, अब त सुन्तलाको सिजन पनि भ्याइन लाग्यो होइन, कागती पनि लगभग लगभग टिपेर रस बनाउने बेला भइसक्यो होइन, माघदेखि उता लगभग हुँदैन पनि। अनि यो बेला चिसो पनि मौसम छ, जसले गर्दा काटछाट गर्न एकदम राइट टाइम हो क्या है। अनि मैले भन्छु सिके चर्नेले गर्नुहोस् होइन, इफ सिके चर्ने छैन भने एकदम उदाएर लाग्ने होसियाले चाहिँ चट चट काट्नुहोस् भनेर चाहिँ भनेको आएको हुन्छ। र मैले पनि गरिरहेको छु त्यो कार्य होइन, जुन मैले पनि मेरो आफ्नो घरमा पनि धेरै फलफुलहरू छ, अनि म माघ महिनामा एनी how म टाइम मिलाएर घरमा गइरहेको हुन्छु, किन भन्दा काटछाट गर्नको लागि होइन। अनि काटछाट गर्ने बित्तिकै हामीले मल पनि दिन अति आवश्यक छ है। रिङ बेसमा चाहिँ दिनुहोस् भन्छु मैले उहाँहरूलाई, मल दिने अनि काटछाट गर्ने आइडिया चाहिँ सिकाएर हिँडिरहेको हुन्छु। कतिपयले मान्नुहुन्छ, कतिपयले मान्नुहुन्न, कतिपयले अझ ससाना दिए पनि कति मिठो दिन्छ फल, भोक काट्ने होइन भन्नुहुन्छ क्या। त्यो कति कुराहरू बुझाउन खोजिरहेको हुन्छु, तर होइन सधैँभरि उहाँहरूसँगै बसेर मैले त अब होइन जस्तै पाइ पर्ने ठाउँमा त सक्दिनँ नि त, एकैछिन बताउने हो जाने हो, अब उहाँहरूले लागु गर्ने कुरा त उहाँहरू आफ्नो हुन्छ है। तर पनि मेरो वरिपरिका कृषकहरूलाई मैले होइन एकदम ढिला भइसकेको थियो। म फागुनमा फागुनमा भिजिट गर्दै गर्दा अनि टाइम गइसकेको थियो क्या। अनिखेरि हामी एउटा कृषि अधिकृत सर होइन हुनुहुन्थ्यो, उहाँ र म चाहिँ बसेर सल्लाह गऱ्यौँ, यस्तो यस्तो छ सर समस्या गाउँमा होइन। म गाउँमा त्यति बेला छिरेको थिएँ कि फागुनमा। अनिखेरि टाइम गयो, के गर्ने होला त भन्ने कुरा गर्नुभएको थियो। अनिखेरि अर्को साल चाहिँ नबिर्सिकन भन्नुपर्छ भनेर मैले होइन जुन म जति ठाउँमा देखिरहेको हुन्छु मैले उहाँहरूलाई सम्झिरहेको हुन्छु। कतिपयले काटछाँट पनि गर्नुभएको छ र होइन गर्दै पनि हुनुहुन्छ। अब माघ महिना चाहिँ नकटाउनुहोस् है, भए पनि फागुनको पहिलो हप्ता चाहिँ नकटाउनुहोस् भनिरहेको हुन्छु होइन। र मेरो जुन फिल्ड पर्ने ठाउँमा त होइन, तपाईँ जान्नुहुन्न भने होइन मलाई बोलाउनुहोस् होइन, यो साधन चाहिन्छ म आउँछु यति बेला, हजुरसँग टाइम म्यानेज गरेर बस्नुहोस् हुन्छ नि त। गाउँमा त टाइम म्यानेज गर्ने गाह्रो हुन्छ कृषकहरूलाई होइन, त्यसैले भनिरहेको हुन्छु क्या है। र मैले अलिकति यो जुन प्राविधिक ज्ञान त जुन मौखिक त मैले भनेँ होइन, तर पनि हाम्रो किताबमा के लेखेको छ त हेरौँ है त। फलफुल खेतीबाट सन्तोषजनक रूपमा होइन बढी उत्पादन लिनको लागि राम्रो हेरचाह, गोडमेल, मलजल, सिँचाइ र रोग किराहरूको रोकथामको साथै काटछाँटमा ध्यान दिनुपर्छ है। यो मैले जुन हेरचाह गोडमेल त यो त स्वाभाविकै हो, सबैलाई भन्नुपर्ने कुरा हुन्छ होइन। अनि काटछाँट गर्दै गर्दा मैले त्यो वरिपरि फोहोरो छ अनि एकदम अनि घाँसहरू झारहरू उम्रेर आएको छ भने चाहिँ उहाँहरूलाई मैले बताइरहेको हुन्छु होइन। अनि हाम्रोतिर चाहिँ के छ भन्दा गाउँमा प्रविधि चाहिँ के छ भन्दाखेरि बाँझो जमिनमा चाहिँ त्यो लगाउने होइन, अनि रुखो जमिनमा लगाउने प्रविधि गर्नुभएको छ क्या फलफुलहरू। उहाँलाई मैले कति सम्झिरहेको हुन्छु क्या, भनिरहेको हुन्छु त्यहाँ नलगाउनुहोस्। इभन अहिले मैले किवीको बेर्नाहरू भित्र गरिरहेको छु होइन, गर्ने प्रोसेसमा छु। र उहाँहरूलाई जति पनि फर्म भर्नुभएको छ, जति पनि मलाई किवी लगाउँछु भन्नुभएको छ, मैले उहाँको प्रत्येकमा ठाउँ होइन लेआउट के लेआउटदेखि लिएर ठाउँ होइन ठाउँ छनौट चाहिँ गर्न हिँडिरहेको छु क्या। मैले प्रत्येक घरमा मलाई जतिले होइन जो चासो दिनुहुन्छ मैले उहाँहरूको घर घरमा गएर दिइरहेको छु क्या है। यसरी मलजल गर्नुपर्छ, सिँचाइ हुने ठाउँमा चाहिन्छ होइन। योहरू ठाउँको एकदम मजाले सेलेक्सन गरिरहेको छु। हेरौँ म होइन 2-4 वर्षको अन्तरालमा कति कतिको फल्छ होइन। अनि रेगुलर अपडेट पनि दिइरहेको हुन्छु, कसरी भइरहेको छ, के भइरहेको छ। यो मैले जुन कृषकहरूलाई जसरी खाडल खनाइरहेको छु, ठाउँ सेलेक्सन गर्दा चाहिँ मैले भिडियो बनाएको छुइनँ। खाडल खन्दाखेरि होइन म त्यो भिजिटमा पनि जान्छु अनि रोप्दाखेरि पनि जान्छु। सम्पूर्ण चाहिँ मैले देखाउने नै छु। नेक्स्ट भिडियो चाहिँ आउँछ होइन। अहिले चाहिँ मेरो फर्महरूको टाइम छ त्यसैले है। अनि रोग किरालाई चाहिँ अब यो रोग लागिरहेको छ, यो किरा। हाम्रो गाउँमा चाहिँ अहिले म जुन काम गरिरहेको छु त्यसमा चाहिँ खासै फलफुलमा रोग चाहिँ छैन है, यो एकदम खुसीको कुरा होइन। किरा चाहिँ अब आक्रमण त भइहाल्छ, त्यो फलहरू पनि होइन, त्योहरू सुन्तलामा चाहिँ अहिले छैन होइन। कागती कता कतिले पोहोर साल भन्नुभएको थियो, तर अहिले साल चाहिँ कसैले त्यो समस्या लिनु भएन, सायद नभएरै होला है। अनि फलफुल बिरुवालाई सबै कार्य गरेर काटछाँट गरेन भने है, सबै मलजल छ होइन, सबै छ क्या, सिँचाइ छ, हेरचाह छ, रोग किरा पनि लागेको छैन, तर काटछाँट गरेन भने राम्रो होइन राम्रोसँग फल दिँदैन है। त्यसैले सुन्तला जात फलफुलहरूलाई फल टिपिसकेपछि सुन्तला जातका फलफुलहरू जुन होइन कागती, सुन्तला अनि बेहोरा भन्छ हाम्रोतिर, अनि फेरि के भन्छ भोक्कु भन्छ होइन। अनि फेरि यो म्याक्सिमम् त भोक्कुहरू भन्दा पनि हाम्रोतिर कागती र सुन्तला खेती गरिरहेको छ। त्योहरूलाई चाहिँ के त भन्दाखेरि काटछाँट फल टिपिसकेपछि गर्नुपर्छ होइन। यदि फलहरू नलाग्दै पनि यो 2 वर्षको भयो, 3 वर्षको भयो, यो फल चाहिँ 4-5 वटा फुलिरहेको थियो समथिङ बताइरहेको हुन्छ कि कृषकले, तर पनि त्यो काटछाँट त कहिले नगरेको भएर यति गुजुमुजुको हुन्छ। त्यो म भोलि पर्सि अर्को नेक्स्ट भिडियोमा चाहिँ लिन्छु है त्यो कस्तो छ भनेर होइन। यसरी यसरी चाहिँ भइ जुन जुन होइन काटछाँट भइरहेको छैन होइन। अर्को काटछाँट होइन फलफुलमा काटछाँट गर्दा हुने फाइदाहरू के के छ भन्दाखेरि प्रत्येक वर्ष राम्रोसँग फल उत्पादन हुन्छ होइन, प्रत्येक वर्षकै। तर काटछाँट गरेन भने के हुन्छ त, यो साल फल्यो होइन, पोहोर साल फलेको थिएन, यो साल चाहिँ अलिकति फलेछ या लचरपै फल्यो, अर्को साल फल्दैन। यो चाहिँ के छ भन्दाखेरि एक वर्ष अल्टरनेट क्या, एक वर्ष बिराएर फल्ने फल हो भन्नुहुन्छ कि कतिपय कृषकहरूले। कतिपयले पनि धेरैले सुनिरहेको हुन्छु त्यो फलफुलदेखि लिएर होइन, त्यो आरु बखरदेखि लिएर सबै कुराहरू भनिरहन्छ। त्यो के हो त भन्दा त्यो मेन समस्या भनेको काटछाँट नभएरै हो है। मैले यो आरु बखरमा पनि मैले भनिरहेको हुन्छु उहाँहरूलाई काटछाँट गर्नुहोस् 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 भनेर है। तर सबैको गरिदिन त अब असम्भव पनि हो। उहाँले गर्नुहोस् पनि, तपाईँले गरिदिनुहोस् न, तपाईँ आएर हेल्प गरिदिनुहोस् न पनि भन्नुहुन्न क्या। हाम्रो चाहिँ हेल्प माग्न खोज्नुहुन्न है, किनकि उहाँहरूलाई त्यो काटछाँटमा के हो के हुन्छ होइन। पुराना कृषकहरूको बानी लगायो पुग्यो के, लगायो पुग्यो, धेरै गर्नुभएछ भने मल दिनु होला है। अनि अलिकति सरसफाइ, अरू छैन के। सिँचाइ र होइन काटछाँटको त अलिकति पनि नलेज छैन कृषकहरूलाई है। र जति पनि कृषकले मेरो भिडियो हेर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ यो गर्नुहोस् है भन्छु है म। होइन, अनावश्यक हाँगा काटिन्छ होइन, तिन अनावश्यक हाँगाहरू काटिन्छ, जसले गर्दा चाहिँ सम्पूर्ण हाँगा बिगामा चाहिँ प्रकाशदेखि लिएर हावा पानी सम्पूर्ण चाहिँ पुग्छ, जसले गर्दा पोसिलो फलहरू, ठुला फलहरू होइन, आवश्यकता अनुसारको त्यो भन्दा थोरै सानो सानोभन्दा ठुला नै फलहरू हुने गर्छ है। फलफुलको बोटलाई आफूले चाहे अनुसारको आकार दिन सकिन्छ है। इफ तपाईँले बगैँचा गराउन चाहनुहुन्छ भने आफूले चाहेको अनुसारको आकार पनि दिन सक्नुहुन्छ। रोग किरा नियन्त्रण गर्न औषधि छर्न है, जुन रोग किरा लागेको हुन्छ जस औषधि छर्न पनि सजिलो हुन्छ है, भित्री भागसम्म जान सक्छ होइन। नत्र चाहिँ काटछाँट गर्ने भने भित्र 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 पुरै रोगले किराले सताउने गर्छ। रोग किराग्रस्त हाँगाहरू काटी त्यसको आक्रमणबाट बचाउन सकिन्छ है। रोग किराको लागेको हाँगाहरूलाई काट्न सकिन्छ। त्यो मैले अस्ति फुल भिडियो बनाउनु पनि पाएन कि, किनकि मेरो क्यामेरा चाहिँ राम्रो छैन। सो भन्नुहुन्छ भने मैले त्यो पनि अपलोड गर्छु। अलिकति चाहिँ भिडियो गराएको छु पहिलाको काटछाँट र पछिको काटछाँट होइन। फल लागिसकेपछि बिरुवाको वृद्धि तथा फल उत्पादनमा सन्तुलित कायम हुन्छ, त्यो अघि नै पनि भनिसकेँ होइन। त्यही नै हो होइन। हामीले गाउँघरको मान्छेले पुरै बगैँचालाई पुरै आकार दिनुपर्छ, आकार प्रकार दिनुपर्छ भन्ने छैन, तर पनि हामीले होइन हावा अक्सिजनदेखि लिएर जुन अक्सिजनदेखि लिएर प्रकाशसम्म पुर्याउनको लागि, हावापानी सम्पूर्ण पुर्याउनको लागि हामीले काटछाँट गर्नैपर्छ है त। यति भन्दै आजको लागि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। लास्टमा के भन्न चाहनुहुन्छ भने हजुरहरूलाई मेरो भिडियो if मनपर्छ भने हजुरहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। इफ हजुरहरूको होइन सब्सक्राइब गर्न चाहिँ कन्जुस नगर्नु होला। इफ तपाईँले चाहिँ जुन मेरो भिडियो कमेन्ट गर्दा चाहिँ कुनै पनि समस्या आउँदैन, लाइक गर्दा सब्सक्राइब गर्दा कुनै पनि समस्या आउँदैन र एक रुपियाँ पैसा पनि लाग्दैन भन्दै आजको लागि बिदा हुन्छु। जय नेपाल, जय किसान, जय कृषक। बाई।